सन् 2025 जनवरी 6 तारिकको दिन क्यानाडेली प्रधानमन्त्री जस्टिन ट्रुडोले राजधानी ओटावा स्थित आफ्नो सरकारी निवास बाहिर पत्रकार सम्मेलन गर्दै पदबाट राजीनामा दिने घोषणा गरे। उनले सत्तारूढ लिबरल पार्टीको नेताबाट समेत आफू बाहिरिने बताए। साथै यो पनि प्रश्न पारे कि पार्टी नेता र प्रधानमन्त्री दुवै पदमा नयाँ उत्तराधिकारीको छनौट नहुन्जेलसम्म कार्यवाहकको रूपमा उनैले पद सम्हाल्नेछन्। ट्रुडोको राजीनामाले सत्तारूढ लिबरल पार्टीले नयाँ नेताको छनौट गरेर आम निर्वाचन सामना गर्ने अवसर पाएको छ। वास्तवमा जस्टिन ट्रुडोले किन राजीनामा दिए? एक ताका निकै चर्चित रहेका प्रधानमन्त्री ट्रुडो एकाएक किन पछि सरे? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझैं यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1968 अप्रिल 20 तारिकको दिन पियरे एली ट्रुडो क्यानाडाको प्रधानमन्त्री बने। प्रधानमन्त्री बनेको 3 वर्षपछि अर्थात् सन् 1971 डिसेम्बर 25 तारिकको दिन उनी र मार्गरेट ट्रुडोको परिवारमा एक छोराको जन्म भयो, जसको नाम जस्टिन ट्रुडो राखियो। सन् 1972 अप्रिल 14 तारिकको दिन तत्कालीन अमेरिकी राष्ट्रपति रिचर्ड निक्सन र क्यानाडाका प्रधानमन्त्री पियरे ट्रुडो बीचको एक भेट कार्यक्रममा निक्सनले जस्टिन ट्रुडोको बारेमा एक भविष्यवाणी नै गरे। उनले भने, जस्टिन ट्रुडो आफ्नो पिताको मार्गमा हिँड्नेछ र एक दिन क्यानाडाको प्रधानमन्त्री बन्नेछ। जस्टिन ट्रुडोको बाल्यकाल क्यानाडाको राजधानी अटोवा स्थित प्रधानमन्त्रीको सरकारी निवासमा नै बित्यो। सन् 1976मा उनी रकक्लिफ पार्क पब्लिक स्कूलमा भर्ना भए। यसरी उनको प्रारम्भिक शिक्षा सुरु भयो। तर सन् 1979मा भएको चुनावमा लिबरल पार्टीको हार भएपछि प्रधानमन्त्री पियरे ट्रुडोको परिवारहरूले सरकारी निवास छोडे। तर सन् 1980 मार्च 3मा पियरे पुनः क्यानाडाको प्रधानमन्त्री बने। यसपछि ट्रुडोको परिवार प्रधानमन्त्रीको सरकारी निवासमा बस्न थाले। सन् 1984को सुरुवाती महिनामा पियरे ट्रुडोले आगामी चुनावमा आफू लिबरल पार्टीको नेतृत्व तहबाट हट्ने भन्दै सोही वर्षको जुन 30मा प्रधानमन्त्रीको पदबाट पनि अवकाश लिए। यसपछि ट्रुडो परिवार क्यानाडाको अर्को सहर मोन्ट्रियलमा गई बस्न थाले। जस्टिन ट्रुडोले यहीँबाट माध्यमिक स्कूलको अध्ययन पूरा गरे। यसपछि सन् 1994मा म्याकगिल विश्वविद्यालयबाट लिटरेचरमा ग्रेजुएसन गरे। सन् 1998मा ब्रिटिस कोलम्बिया युनिभर्सिटीबाट ब्याचलर अफ एजुकेसनमा डिग्री हासिल गरे। यसरी आफ्नो अध्ययन पूरा गरेपछि जस्टिन एक अर्को सहर भ्यानकुभरतिर लागे, जहाँ उनले एक स्थानीय माध्यमिक विद्यालयमा फ्रेन्च भाषा, म्याथ र अन्य केही विषयहरू पढाउन थाले। यस बेलासम्म जस्टिन ट्रुडोमा राजनीतिक चासो खासै देखिएन। यही समयताका अर्थात् सन् 2000 सेप्टेम्बर 28 तारिकको दिन जस्टिनका पिता तथा क्यानाडाको पूर्व प्रधानमन्त्री पियरे ट्रुडोको मृत्यु भयो। पिताको मृत्युपछि भने उनी राजनीतितर्फ आकर्षित हुँदै गए। बेला मौकामा उनी राजनीतिक कार्यक्रमहरूमा भाग लिन थाले। उनी आफ्नै पिता रहेको राजनीतिक दल लिबरल पार्टीतर्फ आकर्षित हुँदै गए। सन् 2007 सम्ममा उनी लिबरल पार्टीभित्र सक्रिय सदस्यको रूपमा काम गर्न थाले। सन् 2008 अक्टोबर 14 तारिकमा 36 वर्षीय जस्टिन ट्रुडो पहिलो पटक संसद सदस्यमा निर्वाचित भए। यसको 5 वर्षपछि अर्थात् सन् 2013 अप्रिल 14 तारिकमा उनी लिबरल पार्टीको नेतामा चयन भए। सन् 2015मा भएको संघीय निर्वाचनमा उनको पार्टीले बहुमत हासिल गर्यो। यसपछि नै अर्थात् सन् 2015 नोभेम्बर 4 तारिकको दिन जस्टिन क्यानाडाको 23औं प्रधानमन्त्री बन्न सफल भए।
यसरी जस्टिन ट्रुडो एकाएक चमत्कारिक नेताको रूपमा उदय भए। प्रधानमन्त्री भएपछि क्यानाडाली जनता र विश्वमा नै उनी एक लोकप्रिय नेताको रूपमा स्थापित हुँदै गए। उनले एक प्रगतिशील र उदार राजनीतिज्ञको छवि बनाए। विशेष गरी आप्रवासी, शरणार्थी, आदिवासी र वातावरण मैत्री व्यवहारका कारण आम जनतामा उनको सम्मान बढ्दै गयो। यसका साथै उनले मध्यमवर्गीय परिवारको आर्थिक विकास गर्न रोजगार तथा सरकारी करमा केही सहुलियतको योजनाहरू अघि बढाए। सन् 2019 अक्टोबर 21मा संघीय चुनाव भयो। यस पटकको चुनावमा लिबरल पार्टीले सोचे जस्तो मत ल्याउन सकेन। अन्तत प्रधानमन्त्री जस्टिन ट्रुडो अल्पमतको सरकार बनाउन बाध्य भए। सन् 2021मा उनले तत्कालीन गभर्नर जनरल मेरी साइमन समक्ष संसद विघटन गरेर चुनाव गर्न प्रस्ताव राखेपछि सन् 2021 सेप्टेम्बर 20 तारिकको दिन संघीय चुनाव भयो। यस पटक पनि पूर्ण बहुमत ल्याउन सकेन। जस्टिन ट्रुडोको प्रधानमन्त्री पद कायमै रहे तापनि अन्य दलहरूको सहारा लिन उनी बाध्य भए। यसपछि भने उनको लोकप्रियतामा निकै कमी आउन थाल्यो। कोभिड-19 महामारीले आक्रान्त पारेको समयमा क्यानाडाका ट्रक ड्राइभरहरूको विरोधले उनको छविमा निकै ठूलो असर पर्न गयो। बिस्तारै उनी आन्तरिक र बाह्य राजनीतिक घेराबन्दीमा पर्दै गए। उनको अन्तर्राष्ट्रिय सम्बन्ध पनि धुमिल हुँदै गयो। खालिस्तानको विषयलाई लिएर भारतसँग र व्यापारको विषयमा चीनसँगको सम्बन्धमा चिसोपना देखिन थाल्यो। जस्टिन ट्रुडोको अन्तर्राष्ट्रिय लोकप्रिय नेताको छवि गुम्दै गयो। सन् 2024 नोभेम्बरमा अमेरिकामा भएको आम निर्वाचनमा डोनाल्ड ट्रम्पले अत्यधिक सदस्य संख्याको साथ जित हासिल गरेपछि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो झन विचलित हुन पुगे। यही समयमा नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा र ट्रुडोलाई होच्याउने अभिव्यक्ति दिए। उनले क्यानाडाबाट अमेरिकामा हुने निर्यातमा 25% शुल्क लगाउने घोषणा गरे। ट्रम्प यतिमा मात्र सीमित रहेनन्। क्यानाडाको सार्वभौममाथि नै हाँक दिँदै उनले क्यानाडा अमेरिकाको 51औं राज्य भएमा क्यानाडाको रक्षा खर्चमा ठूलो बचत हुने र क्यानाडाको विकासले ठूलो फड्को मार्न सक्ने विचार व्यक्त गरे। ट्रम्पले व्यङ्ग गर्दै क्यानाडाको प्रधानमन्त्री जस्टिन ट्रुडोलाई एक सार्वभौम देशको प्रधानमन्त्री नभएर अमेरिकी राज्यको गभर्नर हुन आह्वान गरे। यतिसम्म हुँदा पनि जस्टिन ट्रुडो मौन रहे। यसरी 8891 किलोमिटर लामो रहेको क्यानाडा र अमेरिकाको साझेदारी सीमाको विषयले विश्वलाई आकर्षित गर्यो। तर यो विषयले क्यानाडाका आम जनता ट्रुडोप्रति विश्वस्त हुन सकेनन्। सन् 2024 नोभेम्बर 29 तारिकको दिन अमेरिका स्थित फ्लोरिडामा जस्टिन ट्रुडोले डोनाल्ड ट्रम्पसँग भेट गरेर स्वदेश फर्किएपछि सीमा व्यवस्थापनलाई थप प्रभावकारी बनाउन 1 बिलियन अमेरिकी डलर बराबरको सैन्य खर्च बढाउने घोषणा गरे। यसबाट ट्रुडोको लोकप्रियतामा थप ह्रास हुन गयो। केही राजनीतिज्ञहरूले प्रधानमन्त्री जस्टिनले कूटनीतिक मर्यादा विपरीत भेट गरेको भन्दै कडा आपत्ति जनाए। यो विषयले क्यानाडाको मन्त्री परिषदमा निकै ठूलो चर्चा पायो। यसको केही दिन पछि नै अर्थात् सन् 2024 डिसेम्बर 16 तारिकका दिन उप प्रधानमन्त्री तथा अर्थमन्त्री क्रिस्टिया फ्रील्यान्डले आफ्नो पदबाट राजीनामा दिइन्। एकताका निकै समर्थक रहेकी क्रिस्टियाले राजीनामा दिएपछि ट्रुडो झन एक्लिँदै गए। फ्रील्यान्डको राजीनामासँगै जस्टिन ट्रुडोको एक छत्र राजको अन्त्य हुन गयो। पार्टीका केही सांसदहरूले ट्रुडोको नेतृत्वमा पार्टी कमजोर हुने र आगामी निर्वाचनमा नराम्ररी हार हुन सक्ने भन्दै उनको राजीनामाको माग गरे। यसरी ट्रुडो एक्लिँदै गए र प्रधानमन्त्री पदमा 9 वर्षसम्म आसीन रहेका उनले राजीनामा दिएर पार्टीको आगामी बाटो सहज बनाइदिने निर्णय लिए। यसपछि नै सन् 2025 जनवरी 6 तारिक बिहान पत्रकार सम्मेलनमा राजीनामाको घोषणा गर्दै भने, प्रधानमन्त्रीको रूपमा हरेक दिन सेवा गर्न पाउनु सम्मानको कुरा हो। हामीले महामारीको समयमा सेवा गर्यौं, बलियो लोकतन्त्रको लागि काम गर्यौं, राम्रो व्यापारका लागि काम गर्यौं। सबैलाई थाहा छ म लडाकु हुँ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।